अहिले म पोखरा पुगिसकेको छु। अब दिदीको घर धेरै टाढा छैन, सायद अब धेरै भयो 1 किलोमिटर जति हुनुपर्छ। 3 गते मङ्गलबारको दिन म र निर्मल पोखरा आएको छौँ। अहिले म दिदीको घर छु। र अहिले हामी खानासाना खाएर हामी पोखरा चाइनिज गुम्बा घुम्न जान लाग्छौँ र फेवाताल पनि घुमेर आउनेछौँ, गुप्तेश्वर मन्दिर र डेभिड फल सबै घुमेर हामी आउने छौँ। हजुर भिडियो चाहिँ हेरिदिनु होला। निर्मल के गरेको के भिडियोमा देखिन पर्यो। हामी गुम्बा चढ्दैछौँ। अझै हामी गुम्बा पुगेकै छैनौँ, थकाइ लाएर बसेछौँ। हैया पोखरा चाइनिज गुम्बा म त दोस्रो पटक हो, पहिला पनि घुम्न आएको। यही हो फेवाताल जाँदैछौँ। हाम्रो साथमा निर्मल। निर्मल ल हात हल्लाइदेऊ न।
हजुर हजुर, हल्लाइदिइसकेँ।
हामी दुईजना घुम्न आएको छौँ। गुम्बा हेरिसक्नुभयो, त्यहाँ छ। हामी पोखरा फेवाताल जाँदैछौँ। यो पोखरा पुरै सहर हो। अहिले म पोखरा फेवातालमा छु। अब अझै इन्जोय गर्न बाँकी नै छ। खुसी छौ निर्मल?
खुसी छु एकदम।
खुसी छन् निर्मल। खुसी भयो भने म त्यसै खुसी छु होइन। फेवातालको लास्टै लास्टै ठाउँमा हामी पुगिसकेका छौँ। यो सूर्यको प्रकाश नभएको कारणले गर्दा अँधेरो हो। आज बिहिबारको दिन हो। म र निर्मल फेरि हामी पोखरा डेभिड फल जाँदैछौँ। ल निर्मल टिकट दिऊ। अब हामी डेभिड फल जाँदैछौँ, म र निर्मल।
अगाडिबाटै गऱ्यो।
म चाहिँ टिकट काटेर भित्र पसिसकेको छु। आउनुहोस् अब डेभिड फल हेरौँ। आफ्नो सवारी साधन भएपछि धेरै फाइदा के, ढुक्कसित आयो ढुक्कसित गयो। अहिले लगभग सायद 3 साढे 3 बजिसकेछ क्या। मौसम खराब भइसकेछ, पानी पर्ला जस्तो। यहाँदेखि बाटो भ्याइयो।
त्यसपछि
के भन्छ निर्मलले, हामी पनि खस्न पर्छ कि अब डेभिड फलमा भन्छ।
होइन, अनि त्यो सोच्नु न, अनि निर्मल फल हुन्छ त्यसपछि। अनि
ओके, यतिको लागि गाइज 50 रुपियाँ तिरेर आएको, दुईजनाको 100 रुपियाँ तिरेर आएको,
सकियो काम, त्यति भयो।
काम सकियो। अब गुप्तेश्वर मन्दिरमा जाऊँ,
पहिला यो यताबाट हेरौँ न, पहिला यताबाट।
जाऊँ न तल गएर हेरौँ। निर्मल
ए खत्तम रहेछ यो, बेकारमा 100 रुपियाँ।
निर्मललाई चित्त बुझेन। निर्मल तिमीलाई चित्तै बुझेन डेभिड फल। अब एक दुई कपी फोटो खिचौँ, त्यसपछि उता पारिपट्टि जान पर्यो घुम्न।
फोटो हानौँ त एक दुईवटा, अब त भिडियो सक्दैन, एउटा एक दुईवटा फोटो हानिदिउँ यहाँ।
ल भन न गाइज, भिडियो यतिसम्म थियो भन्देऊ न।
ल गाइज, भिडियो यतिसम्म थियो, फोकटमा गयो 100 रुपियाँ, खासै केही पनि रहेनछ यहाँ त। डेभिड फल भनेको खै केही पनि देखिएन यहाँ, हुन त देखिन्न पनि।
डेभिड फल आएको निर्मललाई दुःख लाग्यो।
घरदेखि पुरा डेभिड फल जाँदैछौँ भनेर है निर्मल, पुरा खुसी भएर आयो।
अनि
यहाँ निर्मल दुखी भयो के, केही पनि छैन के।
के खिच्ने त यस्तो जङ्गलमा यहाँ? त्यो पानी देखिन्छ अहिले।
गुप्तेश्वर मन्दिरमा छु, मन्दिरको गुफामा छु। त्यो उतापट्टि देख्नुहुन्छ त्यो डेभिड फलको झर्ना हो। हामी उता पनि घुमेर आइसक्यौँ। दिदीको चाहिँ बर्थडे मनाइदिनु पर्यो भनेर म र भान्जी हामी दुईजना चाहिँ केक लिन आछौँ। मासु र केक ल्याइसकेका छौँ। भान्जीका हातमा देख्न सक्नुहुन्छ, भान्जीले समातेको छन्। र आज 8 गते हो, आइतबारको दिन। र आज बिहान भिनाजु पनि विदेशबाट आउनुभएछ। त्यही भएर आज खास हामी घर जान खोजेको थियौँ, तर दिदीले हामीलाई रोक्नुभयो। भोलि दिदीको बर्थडे हो। अब भोलि 9 गते सोमबारको दिन हो। अब भोलि चाहिँ हामी बिहान हिँड्नुपर्छ, त्यही भएर दिदीको चाहिँ बर्थडे मनाइदिन पर्यो भनेर आज सबै सामान हामीले ल्याइसकेका छौँ। हिजो हामीले बर्थडे मनाउने भनेको हिजो बर्थडे मनाउन पाइएन। आज चैत 9 गते, आज बिहान चाहिँ दिदीको बर्थडे मनाएर अब हामी घरतिर जाँदैछौँ। Happy birthday to you, happy birthday to you.
ल भाइहरूको सरप्राइज है यो।
भाइहरूको सरप्राइज हिजो बेलुकादेखि मनाउने भनेको, मनाउने भनेको सोमलाल त धन्नै छोडिदिइसक्नु भएको थियो।
हिजो बेलुकादेखिको भाइहरूको सरप्राइज। ल भयो, म खाइरहेको छु।
ल ल ल, खाइराख।
1 2 3 गो। अनि
ओ ल ए
एकछिन ल हात यसो गर्नु न।
ठुलो छोरीलाई पनि खुवाइदिनु।
ल नानी,
ल
मेरो बर्थडे थोडी न हो र।
भयो भने खाऊ ल,
ल ल खाना पर्छ।
तर है।
ल
म खाऊ ल।
ल यता
ल आइज बुढीमा एकैचोटि खुवाइदिनु होला नि। रेडी भन है बाबु।
ल ल रेडी छ।
एकछिन राखिराख्नु, यसो मुखमा राखिराख्नु भइहाल्छ नि काम।
ल ल
मुखमा राखिराख्नु एकछिन। 1 2 एकछिन राखिराख्नु त्यत्तिकै।
अलि आएर।
ओइ भाइ,
यता अलिकति यता हेर्नु न।
ल
ल ल
ल ल यता भान्जीलाई पनि।
ल भान्जे, ल भान्जे, ल भान्जे आइज न नानी त पनि।
आज 9 गते दिदीको बर्थडे,
ल है त।
ल 9 गते दिदीको बर्थडे।
1 2 3 गो।
ल
भोलि 10 गते भान्जीको बर्थडे, त्यही भएर आज दुईजनाको बर्थडे आजै
ल म खान्छु।
ल उता मामातिर फर्किने फोटो आउनु पर्यो नि।
हामीले मनाइदिँदैका छौँ। ल ल ल ल हाम्रो भान्जी।
अनि यतातिर फर्किनु।
ल ल बाबु ल
ल ल
म पनि तपाईँलाई खुवाइदिन्छु।
ल
ल भाइलाई खुवाउने, भाइलाई, भाइ छुट्टियो। ल भाइ, भाइ ल बाबु ल भान्जालाई ल खिच खिच।
ल ल, बर्थडे जस्तो बनाउनु पर्यो नि ल।
ह्याप्पी बर्थडे टु you बाबु, ह्याप्पी बर्थडे टु you कालो।
कालो मजाले हो क्या?
मम्मी
भान्जा
ए कालो मजाले, कालो मजाले। अब सोमदाले निर्मल बिना भातै खान्न।
ल
खुब रमाइलो भयो, खुब हाँसियो। ल फेरि फेरि कहिले आउँछ, के के काटेरै जाने हामीले होइन, प्लान गऱ्यौँ। ल
दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
म पनि हो।
यता हेर्नु अब। 1 2 3 गो।
भाइले
यता हेर्नु नि त।
हाम्रो कान्छी भान्जीलाई पनि जन्मदिनको धेरै शुभकामना। ल हाम्रो भान्जा ल छोरे
भइहाल्यो।
ए भयो भयो भयो।
एकछिन ल ल गाऊ ल ल ल यो पनि भ्याइदिन्छ भान्जी।
त्यही खाना लाजबाट मुखमा गयो।
ल ल ल
भ्याइयो बर्थडे।
बरगाडदेखि हाम्रो दाई र भाउजू पनि हाम्रो दिदीलाई र भान्जीलाई चाहिँ शुभकामना दिनुभयो फोनबाट।
ल म नेटमै आएँ।
दिदीले धन्यवाद पनि भन्नुभयो।
भ्लग हो।
यो पनि आउँछ नि उमा।
आउनु परेन युट्युबमा।
पऱ्यो पऱ्यो पऱ्यो।
के हो?
सिमसन दाई, मैले हजुरको लागि सरप्राइज गिफ्ट पठाइदिएछु, हेरेर रियाक्सन भिडियो मलाई पठाइदिनु होला। Bye bye.
आज चैत 9 गते र भोलि चैत 10 गते हो। आज दिदीको बर्थडे हामीले चाहिँ चैत 9 गते मनायौँ र भान्जीको बर्थडे पनि हामीले चाहिँ मनाइदियौँ एउटै केकमा। अब हामी चाहिँ घर जाँदैछौँ। भिडियो यतिसम्मै थियो, हेरिदिनु भएकोमा धन्यवाद।